6-7 दिन जति यहीँ हामीले खाना खाएको थियौँ। हम तकाली जस्तै खाँदैछु म चाहिँ आज। Hello friend, welcome back to my channel. आज चाहिँ हामी यहाँ बिर्तामोडमा आएको छौँ सानो कामले गर्दाखेरि। यहाँ बिर्तामोड छौँ। हामी चाहिँ लगभग 2 घन्टा 2.5 घन्टाको हिँडाइ पछाडि हामी यहाँ आएको छौँ। अलिक ढिला पनि भयो, खासमा 2 घन्टामा आउनुपर्ने। सो हामी यहाँ आज ठ्याक्कै यो मनमोहन हस्पिटलको हाम्रो त्यहाँ अलिकति काम छ। र यो चाहिँ मनमोहन हस्पिटल, हामी यहाँ जाँदैछौँ। तेरो हात देखा त, तेरो हात देखा न। वाह, यस्तो चिरेको माथिसम्म चाहिँ त के एक्सरे गर्न आएको होइन, यहाँ एक्सरे गर्न आएको छ। यहाँ एक्सरे गर्ने ठाउँ यहाँ। भिड छ? अलिक सुक्खा चिज खाऊँ न, के खाने?
सुषमा, मैले गोविन्दलाई पठाइदिएको छु बहिनी।
सो अब चाहिँ हामी यहाँ खाजा खान लागेको, अनि खाजा अर्डर गरेर बसिरहेको छौँ। अनि यो हस्पिटल चाहिँ खासमा उसको यो हातको यो सर्जरी गरेको थियो अस्ति, पहिले सर्जरी गरेको थियो, त्यसको फलोअपको लागि आएको छौँ यहाँ मनमोहन हस्पिटलमा। अहिले डक्टर बाहिर गएको हुनाले हामी यहाँ वेट गरेर बसिरहेको छौँ। खाना खाने टाइम भएको रहेछ डक्टरको पनि, त्यही भएर हामी पनि अब खाजा खाइदिउँ भनेर वेट गरेर बसिरहेको छौँ। हाम्रो यहाँ छ। अब यस पछाडि अब हामी यहाँ पछाडि हामी अब उता हनुमान कम्प्लेक्समा छ, प्रिटी क्लिकमा जान्छौँ, त्यहाँ थोरै सपिङ गर्नुपर्ने छ। अनि त्यस पछाडि दमकमा जान्छौँ, दमकमा पनि थोरै सपिङ गर्नुपर्ने छ। हाम्रो काम थुप्रै छ तर लेट भइसक्यो, अहिले 1:30 भइसक्यो। 2 बजे लगभग हामीलाई चाहिँ घर पुग्नु तपाईँको 3 होइन 2-2.5 घन्टा लाग्छ। हामी 2 बजे 2-3 बजीसम्म काम सकाइसक्यौँ भने हामी 3, 4, 5, 5-6 बजीतिर पुग्छौँ घर। सो आजको चाहिँ काम हुँदैछ। अघि उसले एक्सरे गर्यो, एक्सरे गरेको अब रिपोर्ट डक्टरलाई देखाउनु पऱ्यो, अनि कस्तो हुँदैछ के हुँदैछ हात, अनि त्यही हेर्नुहुन्छ। अनि त्यस पछाडि हामी प्रिटी क्लिकमा जान्छौँ। अब हाम्रो खाजा आउँदैछ, अर्डर गरिरहेको छौँ। हामी चाहिँ यहाँ खाजा अर्डर गरिरहेको छौँ।
यो किचनको खाना चाहिँ हामीले पहिले पनि खाइसकेको छौँ होइन।
हजुर, पोखरी काने पोखरी
अनि यहाँ चाहिँ एकदम नि राम्रो सर्भिस दिन्छ क्या। यहाँ थकाली
तपाईँ के छ अरे आमा?
फुडहरू पनि पाइन्छ होइन। अनि तपाईँको यहाँ
ढिलो गर्दो रहेछ नि आजभोलि त।
एकदम राम्रो सर्भिस, खाजाहरू दिन्छ, राम्रो सर्भिस हुन्छ यहाँ चाहिँ।
पहिला पहिला
त्यही भएर हामी खाना खाएको थियौँ। यहाँको यो थकाली खाना चाहिँ मिठो लाग्छ क्या मलाई। थकाली खाना मिठो लाग्छ क्या। पहिले अस्ति हामीले खाएको थियौँ कि थकाली खाना यहाँको चाहिँ बेस्ट हुन्छ। थकाली फुड दामी लाग्छ मलाई।
यहाँको खाना कति दिन भयो?
कति दिन भयो यहाँको त 6-7 दिन, 6-7 दिन जति यहीँ हामीले खाना खाएको थियौँ पहिले। एकदम यहाँ हल्ला छ क्या, यहाँ केही नै सुनिँदैन। हाम्रो खाजा चाहिँ आइसकेको छ। म चाहिँ चाउमिन खाने, अरू के खान मन लाग्दैन, म चाहिँ चाउमिन खाने। म चाहिँ चाउमिन खान
के खानु, यस्तो खालको त खर्सानी खर्सानी गाह्रो।
पानी नखाने बुनु, पानी पनि ल्याइदिनु एउटा।
एउटा पानी दिनु।
मिठो रहेछ चाउमिन।
मिठो छ, नपाकेको जस्तो छ नि फेरि। नपाकेको।
हम त काली जस्तै खाँदैछु म चाहिँ आज। कम्ती कम। पैसा लिनु त
साह्रै राम्रो पैसा पनि दिनुभयो।
ठिक्क छ नि, लगाइसक्यो।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। ए हजुर,
यस्तो पैसा धेरै काम लाग्छ।
त्यही त तपाईँलाई सजिलो होस् भनेर नि पानीले। अब चाहिँ हामी खाजा खायौँ, अनि त्यस पछाडि अब जाने। अझै वेट गर्नुपर्ने होला नि, तर 1:45 भयो ठ्याक्कै। हामी खाजा खाएर आयौँ, त्यही पनि अझै वेटिङ, अझै बाहिर डक्टर बाहिर रहेछ। यहाँ दिदी वेट गरिरहेको छ। मान्छेहरू यति धेरै।
यहाँ त होइन, देखिँदैन, देखिएको छ।
अब चाहिँ लगभग लगभग हाम्रो पालो आइसकेको छ। मान्छेको चापहरू धेरै। यसो हेर्दाखेरि त यहाँ त कोरोना छैन जस्तो छ है, मान्छे यति धेरै।
सबै आफ्नै व्यस्त व्यस्त। यो चाहिँ थेरापी रुम हो। यो चाहिँ पहिले हामीले यहाँ पनि दिदीले थेरापी गर्नुभएको थियो। यहाँ चाहिँ डाक्टर सन्दीप अधिकारी, हाड जोर्नी विशेषज्ञ। तपाईँको यता चाहिँ एक्सरे गर्ने ठाउँ, यता चाहिँ यहाँ वेटिङ गर्ने ठाउँ।
आज हस्पिटलमा साह्रै भिड थियो है।
हाम्रो यहाँ जानुपर्ने काम छ हनुमान कम्प्लेक्स।
मुक्तिचोक आएको अवस्था होइन।
अब यहाँ चाहिँ हामी झर्छौँ। अब चाहिँ हामी यो हनुमान कम्प्लेक्समा आएको छौँ। अनि अब हामी चाहिँ यहाँ पिकनिकमा जान्छौँ। ल। यहाँदेखि सट्ट मुक्ति चोक देखाइदिएँ, चोक देखाइदिएँ। कस्तो भन्दा है। तिम्रै यता होइन, यता रेड मक प्रिटी क्लिक।
होइन, त्यसमा चाहिँ 15 ml छ नि त, 1075 छ। र 30 ml डब्बलमा 1075 भनेपछि 2000, त्यस्तै 2100 कति हुनु, 2150 समथिङ हुन्छ नि त यसले गर्दा त। यस्तो प्राइमर
यो प्राइमर चाहिँ यसको प्राइमर यो
कम्पेयर गर्दा चाहिँ।
यताबाट जाउँ है, जाउँ है। अब चाहिँ हामी जानु।
मेरो पनि निकालेको नि त, मेरो पनि निकालेको।
अब हामी डाइरेक्ट दमक जान्छौँ। दमकमा हाम्रो काम छ। यहाँ दमक फार्मेसी। मेरो यो साबुन।
अनि दमकमा सपिङ गरिसकेर अब चाहिँ घर फर्कन लाग्यो। फाइनल्ली हामी चाहिँ लेटाङमा आइपुगिसक्यौँ। साँझै परिसक्यो आउँदाखेरि। अब हामी यहाँ चटपटे खान्छौँ अनि मात्र घर जान्छौँ। यहाँ चटपटे हामी चाहिँ यहाँ अब चटपटे खान आँटेको, बेलुका भइसकिसक्यो। दाइले चटपटे बनाउँदै हुनुहुन्छ। दाइ अस्तिको के भन्छ तपाईँको अस्ति चटपटे मैले लगाएको थिएँ नि भिडियो, त्यो हेरेर कति खाने मान्छे आइसक्यो अरे नि, आइसकेन?
हजुर। आयो।
त्यही त भन्दै थियो क्या, भिडियो हेरेको भनेर भन्दै थियो।
हो। आयो।
मेरो साथीहरूले दाइको स्पेसल चटपटे हुन्छ यहाँ चाहिँ। अब मैले यत्रो एड गरिदिएको होइन, बिना स्पोन्सर। मटर भुजा हाल्नुभयो यता, मटर
मटर भुटेको।
भुटेको, चिप्स, अनि त्यो पछाडि खुर्सानी। यस्तो फास्ट काट्नुहुन्छ है दाइले खुर्सानी पनि। दाइ तपाईँकोमा नखाइ चाहिँ चित्तै बुझ्दैन क्या, जहाँ गएर आए पनि।
हो।
अहिले हामी बिर्तामोड गएर आएको कि
हजुर।
एकैचोटि यहाँ चटपटे खानु भनेर आएको क्या, त्यहाँ कानपोखरी यताउति पनि नखाइकन डाइरेक्ट हामी यहाँ चटपटे खानु भनेर आएको, खाजा नखाइकन। स्पेसल हुन्छ नि त तपाईँको चटपटे।
पिरो हालिदिउँ।
खुर्सानी उता होला नि त दिने होइन, हामीलाई त एकदम पिरो।
अँ।
पानीपुरी पनि खतरा बनाइदिनुहुन्छ है दाइले। लेटाङ आउँदाखेरि मैले अस्ति पनि भनेँ, लेटाङ आउँदाखेरि दाइको चटपटे पसलमा खानु होला, एकदम स्पेसल पाउँछ। यो चाहिँ गिलो हो दाइ।
हजुर।
पानीपुरी यहाँ पुच्का पानीपुरीको डल्ला छ, यस्तो स्पेसल बनाउनुहुन्छ नि दाइले। वाउ, गिलोबाट चटपटे खै देखाइदिनु एकचोटि।
गिलो।
वाउ, ल
के खानु?
ल अब चाहिँ हामी चटपटे खान्छौँ दाइकोबाट अनि जान्छौँ। सो अब राति पनि भयो, हामी आयौँ, सपिङ गऱ्यौँ, यताउति गऱ्यौँ, कामहरू गऱ्यौँ। आज हाम्रो झापाको यात्रा थियो, काम सफल भयो। अब हामी यहाँ चटपटे खान्छौँ दाइको पसलमा, अनि त्यस पछाडि हामी घर जान्छौँ, राति पनि भयो। सो यो भिडियोलाई हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो, सब्सक्राइब पनि गरिदिनु होला। मन पऱ्यो भने अझै राम्रो राम्रो स्पेसल नयाँ नयाँ राम्रो राम्रो भिडियो र राम्रो राम्रो कन्टेन्टको भिडियो लिएर आउनेछु। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। बाई।